नमस्कार, म कृष्णप्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति, हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल २०७८ साल फाल्गुन 29 गते आइतबार तदनुसार १३ मार्च सन् २०२२ का लागि तयार गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान सूर्यनारायणको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम राम ह्रीं रोम सह सूर्याय नमः। ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूतिस्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। नमो नमस्तेस्तु सदा विभावसो सर्वात्मने सप्तहयाय भानवे। अनन्तशक्तिर्मणिभूषणेन ददस्व भुक्तिं मम मुक्तिमव्ययाम्। जो संसारका एकमात्र चक्षु अर्थात् आँखा हुनुहुन्छ, जो यस जगतको सृष्टि स्थिति र प्रलयको हेतु हुनुहुन्छ, त्रयी अर्थात् ऋग यजु र साम स्वरूप तिनै वेदले युक्त हुनुहुन्छ, सत्व रज र तम तिनै गुणलाई धारण गर्नुभएको छ, जो स्वयं ब्रह्मा विष्णु र शङ्करको प्रतिमूर्तिका रूपमा विराजमान हुनुहुन्छ, जो सबैका आत्मामा अवस्थित सर्वात्मा हुनुहुन्छ, जसको रथमा सातवटा घोडा नारिएका छन्, जो मणिमय आभूषणहरूद्वारा विभूषित भएर अनन्त शक्तिले सम्पन्न हुनुहुन्छ, ती श्री सूर्यनारायणलाई हामी नमस्कार गर्दछौँ। हे सूर्यदेव, हामीलाई समस्त सांसारिक सुखको भोग गर्ने स्वस्थ आयु प्रदान गर्नुहोस् र अन्त्यकालमा निरपेक्ष मोक्ष दिलाउनुहोस्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् आजको राशिफलको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन 29 गते तदनुसार १३ मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन शुक्ल दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा मिथुन राशिका वा पुनर्वसु नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन यो सूर्यग्रहको विशेष दिन हो। सूर्यग्रहलाई ग्रहसभाको राजा तथा समस्त जगतको जीवनाधार मानिन्छ। सूर्यग्रहले सिंह राशिका निमित्त राशि स्वामी, मेष राशिका निमित्त विद्या र सन्तानको कारक तथा धनु राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक सूर्य, इष्टदेवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। सिंह राशि हुनेहरूका लागि ज्येष्ठ महिना, कन्या राशिको चन्द्रमा, मूल नक्षत्र, शनिबार, जया अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, मेष लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो सिंह राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल र रातो फुल राखी सूर्यलाई अर्घ दिँदा वा पुरुष सूक्तको सात आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा रातो कपडा, सुन वा तामा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आज पुनर्वसु नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पतिको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो दशमी। यस तिथिलाई पूर्णा र शान्ता तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यमराजलाई मान्ने गरिन्छ। त्यसैले आज यमराजको पूजा आदि गरिदिएमा नरक र मृत्युको भय हुँदैन भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त कुम्भ राशि, चन्द्रमाका निमित्त दिउँसो 12:36 मिथुन राशि र त्यसपछि कर्कट राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल फाल्गुन 29 गते आइतबार, तदनुसार इस्वी सन् 2022 मार्च महिनाको 13 तारिक, साके 1943, नेपाल सम्बत 1142 चिल्लाथ्वा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन, केवल द्रव्य प्रयोग वा लगानीका लागि मुहूर्त जुरेको देखिन्छ। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष दशमी तिथि बिहान 9:10 सम्म, त्यसपछि एकादशी तिथि पुनर्वसु नक्षत्र बेलुका 7:11 सम्म, त्यसपछि पुष्य अर्थात् तिष्य नक्षत्र चन्द्रमा मिथुन राशिमा दिउँसो 12:36 सम्म, त्यसपछि कर्कट राशिमा। शोभन योग भोलि बिहान 3:38 सम्म, त्यसपछि अतिगण्ड योग सुरुमा गरकरण बिहान 9:10 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 10:05 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण। भद्राको वास रहनेछ पृथ्वी तलमा अर्थात् भूमिलोकमा। आनन्दादि योगमा ध्वज योग, चन्द्रमाको रङ पहेँलो दिउँसो 12:36 सम्म, त्यसपछि सेतो, चन्द्रमाको दिशा पश्चिम दिउँसो 12:36 सम्म, त्यसपछि उत्तर, योगिनीको दिशा उत्तर बिहान 9:10 सम्म, त्यसपछि आग्नेय बार्सुल पश्चिम दिशामा। बाण पञ्चक मध्ये अग्निबाण सूर्योदय पूर्व 2:42 देखि मध्यरात्रिपछि 2:42 सम्म। काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 6:18 सूर्यास्त साँझ 6:10 चन्द्रोदय दिउँसो 2:08 चन्द्रास्त मध्यरात्रिपछि 1:59। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:59 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम को अक्षरबाट 5:59 देखि दिउँसो 12:36 भित्र जन्मिएका बालबालिकाको नाम ह अक्षरबाट दिउँसो 12:36 देखि बेलुका 7:11 भित्र जन्मिएका बालबालिकाको नाम ही अक्षरबाट बेलुका 7:11 देखि मध्यरात्रिपछि 1:43 भित्र जन्मिएका बालबालिकाको नाम हु अक्षरबाट मध्यरात्रिपछि 1:43 देखि भोलि बिहान 8:15 भित्र जन्मिएका बालबालिकाको नाम हे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये दिउँसो 12:36 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मिथुन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 4:41 देखि 6:10 सम्म, यमघण्ट दिउँसो 12:14 देखि 1:43 सम्म, गोलिककाल दिउँसो 3:12 देखि 4:41 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:50 देखि 12:38 सम्म, शुभ बार बेलाको दिउँसो 1:43 देखि 3:12 सम्म, अमृत बार बेलाको दिउँसो 10:45 देखि 12:14 सम्म, लाभ बार बेलाको बिहान 9:16 देखि 10:45 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 12:36 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ।
त्यस्तै महिलाको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा बिहान 9:10 पछि वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि फाल्गुन मसान्त, श्री आमलकी एकादशी व्रत, रङ्गभरी एकादशी व्रत व्रज क्षेत्रमा। श्री काशी विश्वनाथ श्रृङ्गार दिवस। भोलिको मुहूर्त छ द्रव्य प्रयोग वा लगानी गर्न, डेरा सर्न वा बसाई सर्न द्रष्टव्य। भोलि भद्रा परेको दिन भएकाले भद्रा विचार गरी कार्य गर्नुपर्छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चान्द्र कुण्डली अर्थात् राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा मिथुन राशिमा चन्द्रमा छ, तर दिउँसो 12:36 चन्द्रमाले राशि परिवर्तन गरी कर्कट राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको छैठौँ भावमा वृश्चिक राशिमा केतु, आठौँ भावमा मकर राशिमा मङ्गल, शुक्र र शनिश्चर, नौौँ भावमा कुम्भ राशिमा सूर्य, बुध र बृहस्पति र बाह्रौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाइनेछ, तर अनावश्यक साइनो गाँसी नझिकिनेहरूसँग सावधान रहनुहोला। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुनेछ। बन्द व्यापारमा लाभ नै हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। बेलुकी पख घरायसी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य हुन सक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ अथवा आफ्नै स्वास्थ्यको समेत ख्याल राख्नु बुद्धिमानी ठहरिनेछ। दिउँसो 12:36 सामाजिकताको क्षेत्रमा चन्द्रगोचर देखिन्छ। अत नयाँ योजना सुरु गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक सुधार हुनेछ, तर पुराना साथीभाइ वा दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो। हुन सक्छ यति बेला बाल्य अवस्थाका स्वर्णिम पलहरू पनि स्मरणमा आउनेछन्। व्यापारी वा व्यवसायीका निमित्त कुनै विशेष काममा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा सक्रिय हुन सकिन्छ। व्यस्तताका बावजुद थप आम्दानी हुने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आकस्मिक रूपमा कुनै लाभ पाउन सक्नुहुन्छ। त्यस्तै नयाँ र नौला विषयको जानकारी प्राप्त हुनेछ। भाइ बहिनी वा छोराछोरीको चित्त बुझाउन खर्च बढ्न सक्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगै साथीसँग भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने आत्मबल प्राप्त हुने दिन छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि राम रमाइलोमा भुलिने र सामाजिक क्रियाकलापमा संलग्न हुने दिन हो। अब रचनात्मक र पराक्रमी काममा जुट्ने समय आएको छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ, तर पनि लेनदेन र हिसाब किताबमा सतर्क रहने समय हो। सामाजिक कामप्रति अभिरुचि जाग्नेछ। साझेदारीमा कुनै प्रयास गरेमा धनार्जनका नयाँ र वैकल्पिक मार्ग देखा पर्न सक्छन्। परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। पहिलेको उपलब्धिले उत्साह जगाउनेछ। समग्रतामा आज पराक्रम बढ्नेछ, मान प्रतिष्ठा पाइनेछ र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दोस्रो र तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले हतार गर्ने हुँदा कुनै महत्त्वपूर्ण वस्तु गुमाउनु पर्ने हुन्छ। त्यस्तै बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना समेत खेप्नु पर्ने हुन्छ। तर अचानक नचिताएको धन हातमा आइपुग्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त पैसा खर्च गर्ने मामिलामा सतर्क रहने समय हो। उत्पादनमूलक र खाद्यान्न व्यवसायमा बढी फाइदा हुन सक्छ। बोली र आचरणमा पनि संयमता अपनाउनु राम्रो हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि सुरुमा कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही र जुनियर स्टाफ रुष्ट हुन सक्ने समय हो। तर पछि सहकर्मीको साथ पाउनाले कुनै जटिल समस्या समेत हल गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ व्यवसाय वा रोजगारीको खोजी गरेमा प्रयास सफल हुने समय हो। तर शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति सचेत हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ। तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सक्नुहुन्छ। प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सङ्गी साथीका बीचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कमजोरीलाई सुधार्ने मौका छ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। वस्त्र अलङ्कार वा कुनै भौतिक उपकरण जुटाउने अनुकूलता देखिन्छ। मिठो भोजन र नयाँ परिकारको अवसर मिल्नेछ। कार्यक्षेत्र र बन्द व्यापारमा पनि राम्रो देखिन्छ। बुद्धिको उपयोगले थप धनार्जन गर्न सकिनेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्ने समय हो। आफन्त र कर कुटुम्बका बीचमा सम्पर्क हुने तथा सहयोग आदान प्रदान हुन सक्ने दिन छ। साँझसम्ममा नसोचेको धन प्राप्त हुन सक्छ। तपाईँको आफ्नै राशिमा र धनस्थानमा चन्द्रमाको उपस्थिति छ। त्यसैले जोस जाँगर र नयाँ उत्साह जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर अहङ्कारबाट टाढा रहनु र आफ्नो दृष्टिकोणलाई प्रष्टसँग राख्नु समुचित हुनेछ। व्यापार बट्टाको कुरा गर्दा भाग्यले साथ दिनेछ। कार्यस्थल र घर परिवारमा समेत खुसी छाउने समय हो। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। जागिरीहरूका निमित्त चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। आजको दिन सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सहयोगको भावना पलाउने दिन हो। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। घरायसी कामको चापबाट पनि छिट्टै फुर्सद पाइने समय हो। जीवनसाथीका साथ कुनै सानोतिनो यात्रामा निस्कने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ, तर अल्छी गर्नु राम्रो हुँदैन। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि वैदेशिक प्रयोजनको काम अथवा दूरदराजमा रहेको सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय छ। परिस्थिति र बाध्यताका काममा रुमल्लिनु पर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ र आर्थिक सङ्कटले मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि शरीर भारी हुने समय हो। कुनै काम गर्दा सामान्य त्रुटि हुन सक्ने वा विलम्ब हुने लक्षण छ। बरु बित्ने परिस्थिति छैन भने काम छाडेर आराम गर्दा उचित हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि काममा रुचि हुने छैन, बरु रहस्य, अध्यात्म, तन्त्रमन्त्र र जादु टुनाका विषयमा रुचि बढ्न सक्छ। तर पनि नसोचेको धन हातमा आइपुग्ने दिन हो। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनु पर्ने हुन्छ।
प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। दिउँसो 12:36 आफ्नै राशिमा चन्द्रगोचर हुनेछ। तथापि प्रारम्भमा 12औं घरको चन्द्र यात्राका कारण दिक्क लाग्न सक्छ वा एकाकीपनको अनुभूति हुनेछ। रिस र डाहा गर्नेको गतिविधिबाट तनाव बढेको छ भने अब आशावादी बन्दा हुन्छ। शान्त र रमणीय वातावरणको आगमन हुँदैछ। कुनै काममा कडा परिश्रम गर्दै हुनुहुन्छ भने अब विश्राम लिने र आत्मपरीक्षण गर्ने समय हो। भर्खरै फेला पार्नु भएको नयाँ दिशा तपाईँका निमित्त सुखद र अद्भुत बन्न सक्छ। दिन छिप्पिँदै जाँदा कुनै राम्रो कामका लागि तपाईँले व्यावसायिक मान्यता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि नयाँ कामको सुरुवात गर्नु हुँदैन। बाध्यता नै छ भने अपराह्नपछि मात्र ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान महाकालको मन्त्र ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। कुनै नजानेको कुरा वा नौलो विषयवस्तुको ज्ञान प्राप्त हुने दिन हो। कामप्रति लगनशीलता बढ्नेछ। छोराछोरीका माध्यमबाट लाभ लिन सकिनेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ। घुमघाम, परोपकार र दान पुण्यमा मन आकर्षित हुनेछ। दिन छिप्पिँदै गर्दा हरेक कामधाममा विघ्न र अवरोध हुनेछ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। समग्रतामा भन्नुपर्दा आज रिस, राग र प्रतिशोधको भावना त्यागेमा कार्य सफल हुने दिन हो। दिउँसो 12:36सम्म राज्यस्थानमा चन्द्रगोचर देखिन्छ। अत घर बाहिर रमाइलो वातावरण बन्नेछ। काममा सहजता महसुस गर्नुका साथै व्यापार व्यवसायबाट सन्तुष्टि मिल्नेछ, तर सन्तानको चिन्ता रहनेछ। प्रतिद्वन्द्वी र शत्रुले हानि पुर्याउन सक्छन्। साथीभाइको सुझाव मार्गदर्शक बन्न सक्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि नियमित कारोबारमा राम्रै हुन्छ। अझ कुनै व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाउनुहोस्। आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अलि बढी दौडधुप गर्नु परे पनि सम्भावनाका बाटाहरू पहिल्याउन सकिने समय छ। बुद्धिको उपयोगले सेवाग्राहीलाई सन्तुष्ट तुल्याउन सक्नुहुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने प्रेम सम्बन्ध र दाम्पत्य सुखका लागि महत्त्वपूर्ण दिन छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। घुमघाम र मस्तीमा खर्च बढ्नेछ। गृहिणीहरूका लागि कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। जस्तै आज कुनै निजी काम वा छोराछोरीको खुसीका लागि थप खर्च गर्ने दिन छ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्घाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हिरण्यगर्भाय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूको आफ्नो क्षेत्रमा साख कायम हुने राम्रो दिन छ। जस कसैले पनि मातापिता वा मान्यजनको सुझाव र आशीर्वाद ग्रहण गरेमा हरेक चिन्ता र कष्ट दूर हुने समय हो। आम्दानीका दृष्टिकोणले उत्कृष्ट समय नभए पनि फँसेको वा उधारोमा गएको धन हातलागी हुन सक्छ। गरेका काममा सफलता मिल्नेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक कामबाट फाइदा लिन सकिनेछ। समग्रतामा आज कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएका हरेक प्रयास सफल हुने राम्रो दिन छ। दशौं र एघारौं भावमा रहेको चन्द्रमाको प्रभावले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। अत प्रतिष्ठा बढाउने कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। स्थायी सम्पत्तिको कामले ठुलो लाभ दिन सक्छ। बेरोजगार हटाउने प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेलले उत्पादनमा वृद्धि हुन सक्छ। हिसाब किताब र कागजपत्र क्लियर राख्नुहोला, नत्र कुनै समस्या देखा पर्न सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि इच्छाको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा बहस र विवादमा पकड भएको समय छ, तर शत्रु एवं प्रतिस्पर्धी बलिया देखिन्छन्, तौलेर बोलेको ठिक हुन्छ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय हो। प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने अहिले गरेको मेहनतले भविष्य सुध्रने सङ्केत छ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि लगानीमा रहेको धन फिर्ता आउने वा गुमेको साख र इज्जत पुनर्स्थापना हुने राम्रो दिन छ। जान्ने बुझ्ने वा ठुला बडा व्यक्तिको साथ सहयोग पाउन सकिन्छ। भाग्यबलमा अभिवृद्धि हुनेछ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। सुरुमा परिस्थितिको चक्रमा भौतारिन सकिन्छ, तर बेलुकीसम्ममा सोचे जस्तै प्रतिफल पाउन सकिनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। पारम्परिक वा सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय हो। 9 र 10औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने दिन हो। कार्यस्थलमा पनि विशेष भूमिका वहन गर्नुपर्ने हुन्छ। डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढाउन सकिनेछ। व्यापारी वा व्यवसायका निमित्त धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण आम्दानीमा कमी आउने छैन। जागिरीहरूका निमित्त सेवाग्राही र सहयोगीको भूमिका देखेर मन हलुका र प्रसन्न रहनेछ। दैवले साथ दिने समय हो। जस्तोसुकै समस्या आइलागे पनि बुद्धि ख्याएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने घर परिवारमा माङ्गलिक कार्यको कुराकानी र पूजापाठ आदिको आयोजना हुन सक्छ। प्रेम, प्रणय र भावनामा मनको आकर्षण रहनेछ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नुहोस्, उपलब्धि पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी शान्त र संयम भई आफ्नो काममा निरन्तरता दिनु राम्रो हुन्छ। व्यापारी वा व्यवसायका निमित्त सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अस्वस्थताका बीचमा कामको चाप बढ्ने दिन हो। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। मेहनत गर्दा लक्ष्यको नजिकै पुग्न सकिनेछ, तर मनमा छटपटी र कौतूहलता व्याप्त हुनेछ। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अपनाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक सौहार्दतामा कमी आउने छैन। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त भावनामा भौतारिँदा वा मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथुलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। दिउँसो 12:36 भाग्यस्थानमा चन्द्रमाको प्रवेश हुनेछ, तर प्रारम्भमा अष्टम भावमा चन्द्रगोचर रहेकाले बौद्धिक र प्राज्ञिक क्षमतामा ह्रास आउने दिन हो। नियमित कामधन्दा र व्यवसायबाट सन्तुष्टि लिन सकिँदैन। मित्र वा आफन्तले नै अवहेलना गर्न सक्छन्। मानसिक खिन्नता बढ्नेछ। अल्छी लाग्दो समय हुनेछ। अपराह्नपछि चन्द्रमाको शुभ फल प्राप्त हुनेछ। निराशा हट्दै जानेछ र दिन ढल्न साथ कुनै बिग्रदै लागेको काम बनाउन पनि सकिन्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल पाइने अवसर जुटेको छ। आज जनकल्याण र पारमार्थिक कामप्रति चासो राख्नु उचित हुनेछ, जसबाट मान प्रतिष्ठा र सामाजिक मर्यादा स्थापना गर्न सकिन्छ।
आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि प्रेम जीवन तथा दाम्पत्य सम्बन्ध खुसी र आनन्दले भरिपूर्ण रहनेछ। आत्मीय मित्रसँग एकान्तमा रमाउने समय छ। गरेका काममा ढिलै भए पनि उपलब्धिमूलक सफलता मिल्ने दिन हो। तर नियमित कामधन्दामा धैर्य, संयम र अनुशासित भई अघि बढेमा मात्र उपलब्धि लिन सकिनेछ। महत्त्वपूर्ण काम गर्नु छ भने अपराह्न पूर्व नै सिद्ध्याउनु राम्रो हुन्छ। आज उपरान्त अनावश्यक चिन्ता र मानसिक सन्ताप बढ्ने समय आउँदैछ। बेलुकी पख पारिवारिक माहौल समेत बिग्रन सक्छ। ठिक ठाउँमा सही निर्णय लिन नसक्नाले हानि बेहोर्नु पर्ने हुन्छ। पुराना समस्या बल्झिन सक्छन्। दिउँसो 12:36 साझेदारी र सहकार्यको घरमा चन्द्रगोचर देखिन्छ। अत कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यापार बट्टाको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने ससाना यात्राबाट सफलता मिल्नेछ। पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य गर्न प्रयास गरिनेछ। सञ्चार माध्यमबाट शुभ कुरा सुन्न पाइनेछ। गृहिणीहरूका लागि परिवारमा सुख र सौहार्दता प्राप्त हुनेछ। आजको कुनै समय वैवाहिक सम्बन्धका सुमधुर पलहरूको स्मृतिमा बित्ने तथा हृदय भावुक बन्ने दिन हो। प्रेम जीवनमा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो। तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खेको जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने नयाँ साथी बनाउन पाइने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि भोगविलास र आनन्द प्राप्तिका निमित्त मरिहत्ते गर्न खोज्दा फन्दामा पर्न सकिने दिन हो। तर आज मावली वा आमाको आशीर्वाद लिएर कुनै काम गरेमा सफलता पाउने समय छ। बिहानी पख शरीरमा आवेग, रिस र घमण्डको बास हुनेछ, तर अपराह्नपछि मनमा हर्ष र आनन्दको माहौल सिर्जना हुनेछ। बेलुकी पख विलासिताका अनेकानेक भावनाहरू एकसाथ जागृत हुन सक्छन्। राम रमाइलो प्रेमालापका लागि समय अनुकूल देखिन्छ। आजदेखि पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्नेछ। घर बाहिर एक्लै बस्नेले बेलुकाको समयलाई आनन्द र मस्ती गर्ने समयका रूपमा छुट्याउनेछन्। छैठौँ र सातौँ भावमा रहेको चन्द्रमाको प्रभावले समय नराम्रो छैन, तर शारीरिक थकान र बेचैनीका कारण तपाईँ आफ्नो लक्ष्यबाट विचलित हुन सक्नुहुन्छ। अर्काको समस्यामा चिन्ता गर्ने हुँदा समेत तनावमा वृद्धि हुन सक्छ। सहनशक्ति बलियो बनाएर अघि बढ्नुपर्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि कमजोरीलाई माध्यम बनाएर शत्रु हाबी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्, सचेत हुनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मौखिक अभिव्यक्तिका माध्यमबाट नयाँ अवसर मिल्न सक्छ। हातमा अचानक नसोचेको धन प्राप्ति हुनेछ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः नागहरूको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि सकारात्मक र व्यावहारिक सोचको विकास हुनेछ। चेला चपेटा वा छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ, तर अपराह्नमा मनमा रिस, घमण्ड र अहङ्कारको प्रवेश हुनेछ।
त्यसैले उत्ताउलो र भड्किलोपन त्यागेर अघि बढ्नु ठिक हुन्छ, नत्र तर्क बहस र वाद विवादको स्थिति पनि आउन सक्छ। न्याय कानुन र प्रशासन नै कार्यक्षेत्र छ भने तपाईँले अहम भूमिका निर्वाह गर्नुपर्ने र केही न केही फाइदा लिने दिन हो। तर हर बखत लोभ, पाप र रिस रागमा नियन्त्रण राख्नुहोला। घर बाहिर निस्कँदा स्वास्थ्य मापदण्डको पालना गर्नुहोला, नत्र रोग बढ्ने समय पनि हो। पाँचौं र छैठौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने समय छ। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयत्न गर्नुहोला। बन्द व्यापार वा कारोबार गर्नेका लागि व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। जागिरीहरूका निमित्त आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय छ। उता घरमा छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने इच्छा पूरा हुने दिन हो। विशिष्ट व्यक्तित्व वा विद्वान गुरुसित मित्रता वा भेटघाट हुने समय हो। घरमा अभिभावकसित सम्पर्क गरी भलाकुसारी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हावभावको प्रयोग गरी कतै घुमघाम वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले थप हौसला मिल्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि परिवारका सदस्यहरूबाट अनुकूल व्यवहारको आशा गर्न सकिन्छ। बन्द व्यापारमा राम्रो छ। नयाँ र नौला व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। शरीर स्वस्थ रहनुका साथै चिन्तामा कमी आउनेछ। तथापि कुनै पनि काममा हतार र शीघ्रता गर्नु हुँदैन। व्यावसायिक जीवनको कुरा गर्दा भइपरि आउने व्यावहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टि वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफ्नो काममा मात्र होइन, घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि वैराग्य र निराशाका भाव मडारिन सक्छन्, तर आज कुनै फाइदा हुने क्षेत्रमा आकर्षण छ वा स्थान परिवर्तन गर्ने मुडमा हुनुहुन्छ भने काम थाल्नुहोस्, लाभ हुनेछ। गृहिणीहरूका लागि व्यस्त रहनुपर्ने वा दौडधुप गर्ने समय हो, तर पनि एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। दिउँसो 12:36 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ, तर बिहानी पख चतुर्थ भावको चन्द्र यात्राका कारण कार्यक्षेत्र र घर व्यवहारका कुरा बारम्बार मनमा उब्जने हुँदा दिनभरि खिन्नता र दबाव बढ्ने समय हो। हाकिम वा मान्यजनलाई खुसी तुल्याउन सकिँदैन। ससाना कुरामा असमझदारी बढ्न सक्छ। झिना मसिना काममा व्यस्त हुनाले अधिकतम समय व्यतीत हुनेछ। आश्वासन दिनेले बाचा पुरा गर्न सक्दैनन्। मनले खाएको मानिसले पनि धोका दिन सक्छ। अपराह्नपछि तनाव र निराशाबाट मुक्ति पाउनुहुनेछ। दौडधुप गर्नुपर्ने काम वा वैदेशिक कारोबारबाट लाभ पाइनेछ। सन्तानका तर्फबाट खुसी हुने खबर सुन्न पाइनेछ। ज्ञानगुण र बौद्धिक विषयवस्तुमा मन केन्द्रित हुन सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ अनि यो तपाईँको चन्द्र राशि अर्थात् जन्म राशिका आधारमा फलीभूत हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस रहने सम्भावना छ। आज देशभरि सामान्यतया मौसम सफा रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस् अनि सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।